मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौँ। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
तपाईँ मालपोत अधिकृत हुनुहुन्छ यस निकायको। अहिले विशेष सेवाग्राहीलाई भनेर कस्ता सेवाहरू तपाईँहरूले दिइरहेको अवस्था हो, सेवा प्रवाहको बारेमा केही भनिदिनुहोस् न सर।
अब हामीले त दैनिक रूपमा दैनिक कार्य सञ्चालन यो अड्डामा काम विशेषले आउने सेवाग्राहीहरू अब लिखत पास हैन, रजिस्ट्रेसन पास गर्ने, अब पूर्जाको प्रतिलिपि लिने, पूर्जामा फोटो टाँस गर्नेदेखि लिएर मुद्दाका अनेक फाइलहरू। अहिले जग्गा दर्ता पनि हाम्रो रेकर जग्गा खुलेको छ, रेकर जग्गा दर्ता ती सम्बन्ध पुराना तामिलेका फाइलहरू भिडाउनेदेखि लिएर अब यो नयाँ जग्गा दर्ता गर्नका लागि निवेदनहरू आउने गरेको छ र ती कामहरू हामीले सहज रूपमा आजको आजै सेवाग्राहीहरूलाई सेवा पुर्याइरहेका छौँ। त्यो काम निरन्तर रूपमा हामीले गरिरहेका छौँ, नियमित रूपमा।
सर, अहिले स्थानीय पालिकाहरूले, स्थानीय तहहरूले जग्गा वर्गीकरण गरिसक्नुपर्ने भन्ने परिपत्र पनि राज्यले दिएको अवस्था, गरेको अवस्था थियो।
हो।
हाम्रो कार्यक्षेत्रमा रहेका पालिकाहरूले त्यो गरेको अवस्था हो कि होइन, के छ सर?
यो ललितपुर मालपोतको कार्यक्षेत्रभित्र पर्ने नगरपालिकाहरू अन्तर्गत चाहिँ त्यो वर्गीकरण भइसकेको छ। यहाँ चाहिँ त्यो बाँकी छैन वर्गीकरण।
पूर्ण रूपले वर्गीकरण भइसकेको अवस्था।
होइन, उहाँहरूले अब कसरी त्यो उहाँहरूको अधिकार भोग गर्ने त अब आवासीय क्षेत्र, औद्योगिक क्षेत्र, कृषि क्षेत्र भनेर जुन गर्नुपर्ने हो त्यो अनुसार उहाँहरूले अब हामी कस्तो छ भने अहिले त हामी स्थानीय निकायको सिफारिस बिना कुनै पनि लिखतहरू राजस्व लिने, लिखतहरू पास गर्ने काम गर्दैनौँ। त्यो आवासीय क्षेत्र हो कि औद्योगिक क्षेत्र हो कि अब कृषिजन्य क्षेत्र हो कि त्यो अनुसारको राजस्व पनि निर्धारण छ र स्थानीय निकायले त्यो वर्गीकरण गरे अनुसार नै उसले चाहिँ सिफारिस पठाउँछ। त्यसैको आधारमा हामीले लिखतहरू पास गर्ने काम गर्छौँ। त्यसो भएकोले त्यो चाहिँ समस्या छैन। सबै नगरपालिकाहरूले त्यसरी आफ्नो वर्गीकरण अनुसारको सिफारिसहरू दिइरहेकोले त्यो समस्या छैन जस्तो लाग्छ मलाई।
सेवाग्राहीको कामहरू कहिलेकाहीँ ढिलो हुने, ढिला सुस्तीका कुराहरू हामीले सुन्छौँ, झन्झटिलो पनि भयो, पहिला सजिलो थियो भन्ने कुरा पनि गर्नुहुन्छ। यस्ता कुराहरू किन गरिराख्नु भएको छ, के मान्नु भएको छ हजुरहरूले?
होइन, यस्तो कुरा हो। अब यो सबैलाई त अब सन्तुष्ट पार्न सकिने परिस्थिति नबन्ला, तर अधिकांश 90% भन्दा बढी सेवाग्राही हामीले खुसी पारेर पठाउँछौँ। आजको आजै हामी काम सक्छौँ, आजै पास गर्नेलाई आजै पूर्जा दिन्छौँ भनेपछि त्यो कति, त्यो त सहज भयो नि। 3 दिनभित्र पूर्जा दिनुपर्नेमा हामी आज लिखत पास गरेको आजै उसलाई चाहिँ रजिस्ट्रेसन पास गरेको पूर्जा दिएर पठाउँछौँ। अब रह्यो अब काम लम्बिने ढिलो हुने भनेको चाहिँ मुद्दाका फाइलहरू, मुद्दा त तुरुन्त टुङ्गिने विषय होइन। मुद्दामा धेरै कुराहरू बुझ्नु पर्ला, धेरै कुराहरू भिडाउनु पर्ला, प्रमाणहरू भिडाउनु पर्ला, पत्रिकामा प्रकाशन गर्नुपर्नेदेखि लिएर यी चाहिँ लम्बे प्रोसेस भएको हुनाले यो चाहिँ अलिकति टाइम लाग्छ, वर्षौँ पनि लाग्न सक्छ। एउटा मुद्दाको मिसिल अन्तिम निर्णय गर्नलाई वर्षौँ पनि लाग्न सक्छ। अब सबै मिल्दै मिल्दै गयो भने पनि 5-6 महिनाभन्दा घटीमा जग्गा दर्ता जस्तो संवेदनशील कुरा त एकदम हज्जको भरमा हुँदैन। त्यो चाहिँ धेरै सरजमिन हुन्छ, फिल्ड सरजमिन हुन्छ, नापीमा बुझ्नुपर्ने काम, नापीले हाम्रा पुराना लगतहरू बुझ्नुपर्ने, यी दुनियाँ प्रोसेसका कामहरूमा ढिलो हुन्छ। अब यसैलाई लिएर चाहिँ मालपोतले दुःख दियो, यहाँ हामीले चाहिँ दुःख पायौँ भन्ने हो भने त्यसलाई त त्यसको जवाब छैन। तर दैनिक हुने दिनदैनिक कामहरूमा चाहिँ काहीँ रोकावट छैन। हामी आजको आजै सेवाग्राहीलाई एकदम सम्मानपूर्वक काम गरेर पठाएका छौँ।
सर, विकृति विसङ्गतिहरू मालपोत नापी जस्ता अड्डामा बढी छन् भनेर पनि जनताले भन्नुहुन्छ होइन, गुनासो छ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ? बिचुलिया मध्यस्थकर्ताहरूलाई निषेध गरिएको हुन्छ कि हुँदैन? सुशासनको मामलामा हाम्रो निकाय कतिको स्पष्ट छ त सर?
होइन, एउटा कस्तो छ भने अब यो जनता पनि सचेत हुने कुरा हो। जस्तो मेरो काम म आफैले गर्नुपर्छ, नागरिकले आफ्नो काम म आफैले गर्नुपर्छ भनेर सचेत नभएसम्म उहाँहरूले सहयोगी खोज्नुहुन्छ। अब हामीमा त कानुनी रूपमा पनि लेखापढी व्यवसायीहरू छन् र उहाँहरू अब मैले मेरो जानकारीमा म यहाँ 5-6 महिना भयो यहाँ काम गर्न थालेको र मैले व्यक्ति चाहिँ मेरो लिखत पास गरिदिनु पर्यो भने व्यक्ति आफै आउँदैन, लिखत चाहिँ कानुन के अरे लेखापढी साथीहरूले लिएर आउनुहुन्छ। उहाँहरूले भूसेवा छ, एउटा कुरो त पहिला भूसेवा भन्ने एउटा प्रणाली छ जुन यो LMRS भन्ने त्यो प्रणाली मार्फत उहाँहरूले चाहिँ अपलोड गरेर लिएर आउनुहुन्छ। अनि ती ल्याएको उहाँहरूले हार्ड कपी डकुमेन्ट र हामी अपलोड गरेको उहाँहरूको त्यो सिस्टममा कागजहरू हेर्छौँ। अनि त्यो कागजहरू ठिक भएपछि हामी गरिदिन्छौँ। हामी त्यो सेवाग्राहीलाई सोध्छौँ होइन, उसले पास गर्ने दिने त ऊ त चाहिँ नै गयो, तर उहाँहरू एक्लै आउनुहुन्न, उहाँहरूसँग हाम्रो त्यस्तो कुनै कनेक्सन पनि हुन्न। अब यस्तो अब ढिला सुस्ती भयो, अनियमितता भयो अथवा लेनदेनको कुरा भयो होला, त्यो कुरा
लेखापढी व्यवसायहरूले पनि आफू खुसी शुल्कहरू लिनुहुन्छ, यो शुल्क निर्धारणका कुराहरू गर्नु भएको छैन, एकरूपता छैन उहाँहरूको बिच पनि भन्ने कुरा सुन्छौँ नि सर।
छैन, त्यो त छैन होला
तपाईँहरूले बेला बखतमा छलफल गर्नुहुन्छ नि यो विषयमा?
होइन। हामी त के गर्छौँ, हामी त के भन्छौँ भने सेवाग्राहीहरूलाई सस्तोमा सर्वसुलभ सुविधा दिनुहोस्। तपाईँहरू पनि एउटा राज्यले तपाईँहरूलाई पनि एउटा भनौँ एक किसिमको मान्यता दिइसकेपछि तपाईँहरूले पनि जनतालाई दिनुपर्ने सेवा छिटो छरितो बिना झन्झटिलो बनाइदिनुहोस् भन्ने नै हो हामीले। त हामीले भनेको कुरा हामीले त भन्ने मात्रै हो, त्यसलाई हामीले अरू त्योभन्दा बढी फलोअप गर्न सक्ने परिस्थिति बन्दैन। र अब हामी पनि त्यो गुनासो कहिलेकाहीँ सुन्छौँ, समान रूपमा सही तरिकाले सबैले एउटै ढङ्गले काम भएको छ भन्ने कुरा होइन। सेवाग्राहीको गुनासो आउँछन् कहिलेकाहीँ, अब ती गुनासो आएपछि ती साथीहरूलाई पनि कहिलेकाहीँ हामीले बोलाएर यसो नगरिदिनुहोस्, काम छिटो गरिदिनुहोस् भन्ने कामहरू हामीले गरेका छौँ।
कहिलेकाहीँ समस्या आइहाल्यो कार्यालयमा भने, विवादहरू भए, झैझगडा भयो भने कसरी समस्याको समाधान गर्नुहुन्छ तपाईँहरूले?
होइन, अब त्यस्तो झैझगडा भयो भने त अब कोसँग त्यो झैझगडा कोसँग सम्बन्धित हो, कर्मचारीसँग सम्बन्धित हो कि अब लेखापढी साथीहरूसँग सम्बन्धित हो कि अथवा उहाँहरू आपसी उहाँहरूको जुन सेवाग्राहीहरू बिचकै समस्या हो कि, यो कुरालाई पहिचान गरेर त्यसलाई एकपक्षीय बहुपक्षीय यहाँ सबै साथीहरू कर्मचारीहरूको विरुद्ध अथवा कर्मचारीले गल्ती गरेको कारणले त्यस्तो समस्या उत्पन्न भएको हो भने हामी कर्मचारीलाई राखेर पनि त्यसको समाधान गर्छौँ। जस उहाँहरूलाई सन्तुष्ट हुने गरी त्यसलाई विभिन्न तरिकाले को कोसँग त्यो समस्या को कोसँग झेलिएको छ, को कोबाट समस्या आएको छ, ती कुराहरूलाई बोलाएर बसेर हामीले समाधान गरेको अहिलेसम्म समाधान गरेका छौँ। अहिलेसम्म त्यस्तो जटिल खालको परिस्थिति सिर्जना भएको छैन।
सर, सेवाग्राहीलाई भनेर तपाईँहरूले पानीको व्यवस्था, शौचालयका कुराहरू, अब स्तनपानका कुराहरू हुन सक्छन्, अपाङ्ग मैत्री कुराहरू हुन सक्लान्, नेटका कुरा, त्यसै गरेर पार्किङका कुरा धेरै छन् होइन? त्यो सबै हामीले यहाँ देखेनौँ, अन्यत्र मालपोत कार्यालय नापीमा पनि देखेनौँ, किन भइरहेछन् यो?
यो चाहिँ अब यो मलाई सोध्नुभन्दा यो चाहिँ मभन्दा माथिल्लो निकायलाई सोध्नुपर्ने हुन्छ। मैले त्यो भन्ने हैसियत राख्दिनँ, किनभने हामी कहाँ त्यो समस्या छ। पार्किङ तपाईँले देख्नु भएको छ, पार्किङ एकदम कन्जेस्टेड छ। हामी पनि व्यक्तिगत मोटरसाइकल चढेर आउँछौँ, सरकारी अड्डाले दिनुपर्ने एउटा मोटरसाइकल पनि हामीलाई त्यो उपलब्ध छैन सवारी साधनमा। हामी आफ्ना मोटरसाइकल दिनभरि घाममा टटाएर अब मोटरसाइकल चढ्ने कि नचढ्ने भन्ने छ, समस्या छ नि। त्यो चाहिँ राज्यले हेर्नुपर्ने समस्या हो। अब अर्को कुरो हामीलाई कार्यालय कन्जेस्टेड छ, के कारणले भने हाम्रो लेखा जुन हाम्रो सिस्टमै भद्दा टाइपको भयो कि हाम्रो लिखत चाहिँ के यो तामेली भन्ने छ हाम्रो, प्रत्येक वर्ष हामीले चाहिँ लिखतहरू राख्नुपर्ने हुन्छ हार्ड कपीको रूपमा। एकजना मान्छेको लिखत 12-13 पन्नासम्म हुनसक्छ। हेर्नुहोस्, एउटा लिखत ए दिनमा कम्तीमा पनि नभए 200 250 100-150 पासहरू होलान्, 5-6वटा यो हाम्रो उसमा रजिस्ट्रेसन गरेर। त्यो त बढ्दै जाँदा त्यो त थाक त चाङ बढ्दैको हाम्रो यो माथिल्लो तल्लो सबै भरिसक्यो, कुनै कोठा खाली छैन कागजले। तल भुइँतलाको चाहिँ के अरे भर्याङ मुनिदेखि लिएर यी सबै काहीँ काहीँ राख्दा पनि छैन। राज्यले भवन बनाइदिँदैन। अब कि त्यो सिस्टम अब कम्प्युटराइज मात्रै गर्ने, कागज नराख्ने भन्नु पर्यो, नभए कागज राख्ने ठाउँ हामीसँग त्यो उपलब्ध छैन। बाथरुमको अवस्था हामीसँग राम्रो छैन। हामीले बाहिर छुट्टै यत्रो चाहिँ यति धेरै राजस्व उठ्ने, यति धेरै राजस्व सङ्कलन गर्ने, यति धेरै सेवाग्राही आउने ठाउँमा बाहिर हामीले छुट्टै बाथरुमको व्यवस्था गर्नुपर्ने थियो, त्यो व्यवस्था पनि छैन। भित्र भएको बाथरुम पनि एकदम हामी पनि जान नसक्ने परिस्थिति छ। अब त्यो त लोडै धेर छ, मान्छेको जनताको लोडै धेर छ। एक दिनमा कम्तीमा 500-700 मान्छेले एउटा बाथरुम प्रयोग गरेर पनि के हुन्छ, जति सफा गरोस् न त्यो त त्यो परिस्थिति त्यो छ। त्यसमा हामी कमजोर छौँ। अब यो चाहिँ हामी यो कार्यालयको भन्दा पनि यो कार्यालयले गर्न नसकेको अवस्था हो र योभन्दा माथिल्लो निकाय मन्त्रालय, विभाग अथवा प्रदेश कसले हेर्ने हो, यसको भौतिक पूर्वाधारमा चाहिँ केही लगानी राज्यले गर्नुपर्छ।
अन्तमा यो भनिदिनु सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू सेवाग्राहीले के के हुन् त?
जग्गा किन्दाखेरि सेवाग्राहीले ध्यान दिनुपर्ने कुरा पहिलो कुरो त उनीहरू दलाल मार्फतै जग्गा अहिले किनबेच सेवाग्राहीलाई पनि थाहा हुन्न, दलाल मार्फतै किनबेच हुने काम हुन्छ। तर उहाँहरूले के बुझ्नु पर्यो भने जग्गा किन्नु अगाडि एकपल्ट मालपोतमा आएर श्रेष्ठता हेर्ने, उसलाई उसँग पहिला फोटोकपी लिने, पूर्जाको फोटोकपी कुन जग्गा मलाई दिन्छ, उसले फिल्ड अर्को देखाउला के देखाउला त्यो छुट्टै ठाउँमा छ। तर यहाँ आएर उसले श्रेष्ठता कस्तो छ, यो जग्गाको परिस्थिति के छ, मैले यो जग्गा लिन आँटेको हो, यसमा रोक्का छ कि छैन, कस्तो छ, यो के छ, यो कसरी आएको जग्गा हो, यी कुराहरू बुझ्यो भने उसलाई सरल हुन्छ, त्यसमा उनी फस्ने अथवा ठगिने सम्भावना कम हुन्छ। एकपल्ट उहाँले मालपोत कार्यालयमा आएर हेर्दा राम्रो।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
नमस्ते।